दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई धोका दिएर अरूसँग रमाउन खोजिरहेका थिए, तर भूपेन्द्रको प्रेमिकाले भने भूपेन्द्रलाई फसाउन खोजेको रहेछिन्। भूपेन्द्रको सारा सम्पत्ति देखेर अरू कुनै केटाबाट टाढा भएर त्यो ठाउँसम्म आएको रहेछिन्। भूपेन्द्रलाई माया गरेको नाटक गरे जस्तै पैसा लुट्न खोजेको रहेछिन्। हुन त पैसा लुटी पनि सकेकी थिइन्। 4 लाखसम्मको चेक त भूपेन्द्रले आफैले काटेर दिइसकेका थिए, तर ती महिलाको पर्समा भूपेन्द्रको फोन छोडिएपछि भूपेन्द्र पछि पछि त्यो महिलाको कोठासम्म पुग्दा जो पुरानो बिजनेस पार्टनर थिए त्यही मान्छेको गर्लफ्रेन्ड भएको जानकारी हुन्छ। तर भूपेन्द्रले केही पनि भन्न सक्दैनन्, किनकि भूपेन्द्रले ती व्यक्तिलाई हेर्दै जा तँलाई म केसम्म गर्न सक्छु भनेर पहिला नै भनिसकेका थिए। तर तिनै गर्लफ्रेन्डको कारणले आज भूपेन्द्रको जिन्दगी भने बर्बादबाट हुन बचेको छ, किनकि फस्नुभन्दा अगाडि सारा कुरा भूपेन्द्रले थाहा पाए, तर आफ्नो श्रीमतीलाई धोका दिएकै कारणले होला सायद भगवानले भने उसलाई यस्तो खालको गर्लफ्रेन्ड दिएको छ, किनकि उसले धोका दिएपछि बल्ल थाहा पाउनेछन् मेरी श्रीमती सोझी र इमान्दार रहेछिन् भनेर। अब कतै भूपेन्द्रको पूर्ण मन फर्केर भुन्टीलाई खोज तलास गर्न त जाँदैनन्? त्यो थाहा पाउन भने हामीले पक्कै अर्को भिडियो हेर्नुपर्ने हुन्छ, किनकि भुन्टीलाई धेरै ठुलो अन्याय परेको छ र यसको सजाय भने भूपेन्द्रले भोग्नै पर्ने हुन्छ। जेल त बसेर आए, तर यता आफूले माया गरेको गर्लफ्रेन्डले पनि धोका दिएपछि पक्का पनि भूपेन्द्र सुध्रिन्छन् होला।